हेलो एभ्रिवान एन्ड नमस्ते। आज म तपाईहरुको सामु अलिटा मुभीको एक्सप्लेन लिएर आएको छु। यो मुभीमा फाइटर रोबोटको बारेमा देखाउँछ, जहाँ रोबोट सानी केटी भए पनि एकदमै स्ट्रङ हुन्छ। केही ढिला नगरी let start the explain movie. मुभीको स्टार्टमा नै हामीलाई यो समय भनेको 300 वर्ष पछिको समय हो, जहाँ वर्ल्ड वार पछिको समय। र यहाँनिर हामी के थाहा पाउन सक्छौँ भने 300 वर्ष अगाडि एकदमै ठुलो वर्ल्ड वार भएको थियो, जहाँ पुरै वर्ल्ड डिस्ट्रोय भएको हुन्छ। यहाँनिर हामीलाई एउटा स्काई सिटी देखिन्छ, जहाँ स्काईमा ह्याङ्गिङ भएर बसिरहेको देखिन्छ, जहाँ एउटा दुनियाँ नै अड्डिएको हुन्छ। त्यो स्काई सिटीमा बसेको मान्छेहरूले आफ्नो सबै फोहोर जमिनमा फाल्ने गरेको हुन्छ। एक दिन एउटा डाक्टर त्यही फोहोरको थुप्रोमा केही खोज्ने क्रममा उसलाई एउटा रोबोट भेटिन्छ, जो रोबोट अरूभन्दा एकदमै डिफ्रेन्ट हुन्छ, जहाँ उसको एउटा रोबोटिक बडी हुन्छ भने टाउको भने मान्छेको हुन्छ। डाक्टरले त्यो रोबोटलाई राम्रोसँग चेक गर्छ र त्यो रोबोटको ब्रेनले मात्रै काम गरिरहेको हुन्छ र उसले आफ्नो घरमा लगेको हुन्छ। डाक्टरले घरमा लिएर आएर त्यो रोबोटलाई राम्रोसँग रिपेयर गरिदिएको हुन्छ, जहाँ उसलाई एउटा नयाँ बडी दिएको हुन्छ। र मुभीमा हामीलाई अर्को दिन देखाइएको हुन्छ, त्यो रोबोट सुतेर उठेको हुन्छ, जो एउटा केटी हुन्छ। उसले आफूले नयाँ बडी पाएकोमा एकदमै खुसी हुन्छ र त्यहाँबाट उठेर डाक्टर कहाँ गएको हुन्छ र डाक्टरलाई सोध्न थाल्छ, ऊ को हो, कहाँबाट आएको र किन यहाँ छ भनेर। डाक्टरले यो बारेमा केही पनि भन्दैन, किनकि डाक्टरलाई नै थाहा थिएन ऊ कहाँबाट आएको भनेर। डाक्टरले एउटा कुरा मात्रै भनेको हुन्छ, जब मैले तिमीलाई भेटेको थियो तब तिमी एउटा फोहोरको थुप्रोमा थियो र तिमी एकदमै नराम्रो हालमा थियो र मैले घरमा ल्याएर तिमीलाई राम्रोसँग रिपेयर गरेर एउटा नयाँ बडी मात्र दिएको हो भनेको हुन्छ। त्यसपछि डाक्टरले त्यो रोबोटलाई बाहिरी दुनियाँ देखाउन ल्याएको हुन्छ। त्यो दुनियाँ देखेर ऊ एकदमै खुसी हुन्छ र अचम्म पनि। र त्यो रोबोटले त्यहाँ रहेको स्पेससिपलाई पनि देखिन्छ र डाक्टरलाई सोध्छ यो के हो भनेर। र डाक्टरले भनेको हुन्छ वर्ल्ड वार पछिको आखिरी सिटी भनेको नै यही सिटी हो र यसको नाम स्काई सिटी हो भनेको हुन्छ। डाक्टरले रोबोटलाई यो भनिरहेको हुन्छ, स्काई सिटीको लाइफस्टाइल एकदमै राम्रो छ र त्यहाँनिर धनी मान्छे मात्रै बस्छ र गरिब मान्छेहरू यो जमिनमा भनेको हुन्छ। र त्यही क्रममा डाक्टरले त्यो रोबोटको एउटा नाम राखिदिएको हुन्छ, अलिटा। त्यो नाम सुनेर त्यो रोबोट एकदमै खुसी हुन्छ। डाक्टरले अलिटालाई यो भनिरहेको हुन्छ, जमिनमा बस्ने सबै मान्छेहरू स्काई सिटीको लागि काम गर्छ र स्काई सिटीमा पनि धेरै इन्डस्ट्री, फ्याक्ट्रीहरू र खेतबारीहरू छ भनेर। त्यही बेलामा अलिटा एउटा केटासँग ठोक्किन्छ, जसको नाम रहेको हुन्छ युगो। जब युगोले अलिटालाई देख्छ, अलिटा देखेर एकदमै इम्प्रेस हुन्छ र अलिटाको तारिफ गर्न थाल्छ, किनकि अलिटाको एउटा रोबोटिक बडी एकदमै स्ट्रङ पावरफुल बडी हुन्छ। त्यहीँनिर अलिटा र युगो मिल्ने साथी बन्न पुग्छ। त्यही बेलुका त्यो सिटीमा एकजना केटीलाई मारिएको हुन्छ, जहाँ त्यो सिटीमा एकजना सिरियल किलर रहेको हुन्छ र केटीहरूलाई समाएर मारिदिएको हुन्छ, जसमा उसलाई त्यो केटीहरूको बडी पार्ट काटेर फ्याक्ट्रीमा बेचिदिन्छ, जसको बदलामा उसलाई राम्रो रकम पाउने गरेको हुन्छ। अलिटाले त्यही राति डाक्टर बाहिरबाट आएको देखिन्छ, जहाँ डाक्टरको एउटा हात काटेको हुन्छ र अलिटालाई शङ्का लाग्छ, कतै सिटीमा केटीहरूलाई मार्ने सिरियल किलर डाक्टर त होइन भनेर। भोलिपल्ट डाक्टरको वाइफ डाक्टरलाई भेट्न आएको हुन्छ, जहाँ दुवैजना मिलेर अलिटाको सर्जरी गरेको हुन्छ। यहाँनिर हामीलाई के थाहा हुन्छ भने अलिटाको बडी अरू कसैको नभएर डाक्टरको छोरीको हुन्छ, जो धेरै पहिला मरिसकेको हुन्छ। त्यही बेला युगो आइपुगेको हुन्छ अलिटालाई सिटीमा एकदमै पपुलर रहेको गेम खेलाउनको लागि र त्यो गेम अलिटाले खेल्न थाल्छ। अलिटाले एकदमै राम्रोसँग खेल्छ, जहाँ सबैजना इम्प्रेस हुन्छ र अलिटाले त्यो गेम पनि जितेको हुन्छ। त्यसपछि युगोले अलिटालाई उसको फेभरेट ठाउँमा लगेको हुन्छ। त्यो एउटा पुरानो बिल्डिङ रहेको हुन्छ र त्यो बिल्डिङको टपबाट सिटी एकदमै राम्रो देखिन्छ र जहाँ स्काई सिटी पनि एकदमै नजिकबाट देखिन्छ। त्यहाँनिर एउटा ठुलो पाइप रहेको हुन्छ र युगो त्यो पाइप देखाउँदा भनिरहेको हुन्छ, स्काई सिटीमा जति पनि सामानहरू पठाइन्छ यही पाइपको माध्यमबाट पठाइन्छ भनेर। युगो स्काई सिटीमा जानको लागि एकदमै हार्डवर्क गरिरहेको छ र अलिटालाई त्यहीँनिर भन्छ, तिमी हेर्दै गर, म एक दिन त्यो स्काई सिटीमा गएर नै छाड्छु भनेर। र त्यही बेला अलिटाले युगोलाई सोधेको हुन्छ, स्काई सिटी हेर्दामा कस्तो छ होला भनेको हुन्छ र युगोले अलिटालाई भनेको हुन्छ, तिमीलाई डाक्टरले भनेको छैन, तिमी एउटा फोहोरको थुप्रोमा भेटिएको, जहाँ त्यो फोहोर स्काई सिटीबाट नै आएको हुन्छ, यसको मतलब तिमी पनि स्काई सिटीको नै हो भनेको हुन्छ। तर अलिटालाई भने केही याद हुँदैन, किनकि उसको मेमोरी लस्ट भएको हुन्छ, जो कि उसले उसको पास्टहरू सम्झिन सक्दैन। अलिटाले फेरि पनि डाक्टर घरबाट बाहिर निक्लेको देखिन्छ र यो चोटि पनि अलिटाले डाक्टरको फलो गरेको हुन्छ।
डाक्टरको पछि फलो गर्दा गर्दै गइरहेको हुन्छ र यहाँनिर अलिटालाई थाहा हुन्छ डाक्टर कोही किलर नभएर एउटा वरियर हन्टर हुन्छ। वरियर हन्टर भनेको त्यो हुन्छ जहाँ किलर कहाँ गएर किलरलाई मार्ने र किलरलाई मारेपछि किलरको बडी पार्टलाई फ्याक्ट्रीमा लगेर सेल गर्ने, जसको बदलामा उसलाई एकदमै राम्रो अमाउन्ट पाउने गर्छ। यहाँनिर अलिटालाई डाक्टरको बारेमा सबै थाहा हुन्छ। त्यहाँनिर धेरै किलरहरू आएको हुन्छ, जसमध्ये एकजना सिटीमा केटीहरूलाई मारिरहेको किलर हुन्छ र अलिटाले त्यो किलरलाई एकदमै बहादुरीको साथ फाइट गरेको हुन्छ, जहाँ त्यो किलर भाग्न बाहेक अरू केही उपाय हुँदैन। तर अलिटाले भने एकजना अर्को किलरलाई मार्न सफल हुन्छ। त्यो किलरको टाउको काटेर उनीहरूले फ्याक्ट्रीमा सेल गरेको हुन्छ, जसको बदलामा उनीहरूलाई $20 पाएको हुन्छ। त्यसपछि अलिटालाई डाक्टरले उसको स्टोरी सुनाउन थाल्छ, कसरी वरियर हन्टर बन्न पुग्यो र किन भनेर। जहाँ एउटा समय थियो डाक्टरको वाइफ, डाक्टर, उसको छोरी सँगै बस्ने गरेको हुन्छ र एकचोटि डाक्टरले एउटा रोबोट बनाएको हुन्छ, तर त्यो रोबोट आएर आफ्नो छोरीलाई चोरेर लगेको हुन्छ। डाक्टरलाई यो देखेर एकदमै रिस उठेको हुन्छ र त्यो रोबोटलाई मारेर डिस्ट्रोय गरिदिएको हुन्छ। त्यसपछि डाक्टर वरियर हन्टर बन्न पुगेको भनेको हुन्छ। त्यसपछि हामीलाई मुभीमा एकजना मान्छे देखाएको हुन्छ जसको नाम भेक्टर हुन्छ। सिटीको रेस गेमको ओनर नै भेक्टर हुन्छ र भेक्टरले नै यो गेमको कन्ट्रोल गरेको हुन्छ। यहाँनिर हामी भेक्टरको साथमा डाक्टरको वाइफ पनि देख्न सक्छौँ। भेक्टरले डाक्टरको वाइफलाई यो प्रमिस गरेको हुन्छ पछि उसलाई स्काई सिटी पठाउँछु भनेर, जसको बदलामा डाक्टरको वाइफ भेक्टरसँग काम गरेको हुन्छ। र यहाँनिर हामी त्यो रोबोटलाई देख्न सक्छौँ जहाँ अलिटासँग फाइट गरेको हुन्छ। ऊ भेक्टर कहाँ आएको हुन्छ किनकि त्यो रोबोट भेक्टरले बनाएको हुन्छ। भेक्टर कहाँ आएर भनेको हुन्छ आफ्नो यो हालत त्यो अलिटा भन्ने रोबोटले गरेको भनेको हुन्छ। भेक्टरले उल्टै त्यो रोबोटलाई हुने नहुने भनी गाली गर्छ, तिमी यति सानो रोबोटबाट कुटेर आयो होइन भनेको हुन्छ। तर त्यो रोबोटले भेक्टरलाई भनेको हुन्छ त्यो कुनै सानो रोबोट होइन, त्यो एकदमै पावरफुल रोबोट हो भनेको हुन्छ। अनि भेक्टरले त्यो रोबोटलाई भनेको हुन्छ अब तिम्रो काम भनेको त्यो रोबोटलाई मारेर मेरो अगाडि ल्याउने। पछि भेक्टरले त्यो रोबोटलाई साइजमा पनि अपग्रेड गरेको हुन्छ र पावरमा पनि। युगोले अलिटालाई सिटीको रेस गेम हुने ठाउँमा लगेको हुन्छ र त्यहाँनिर युगोले भनेको हुन्छ जसले यो रेसमा जितेको हुन्छ त्यो मान्छे स्काई सिटीमा पनि जान पाउँछ भनेको हुन्छ। यो कुरा सुनेर अलिटा एकदमै खुसी हुन्छ र अलिटालाई पनि यो गेममा पार्टिसिपेट हुन मन लाग्छ। त्यसपछि युगोले अलिटालाई एउटा खोलामा लगेको हुन्छ जहाँ 300 वर्ष अगाडिको एउटा सिप रहेको हुन्छ र युगो अलिटालाई त्यो सिप देखाउँदै यो 300 वर्षको पुरानो सिप हो। जब अलिटाले त्यो सिपलाई देख्छ तबदेखि नै अलिटा त्यो सिपप्रति एकदमै अट्र्याक्टिभ हुन्छ र ऊ त्यो सिपभित्र गएर नै छाड्छ। त्यहाँनिर अलिटालाई एउटा हाई टेक्निकल रोबोटिक बडी भेटिएको हुन्छ। त्यहाँबाट अलिटाले त्यो बडी डाक्टर कहाँ लगेको हुन्छ र अलिटाले डाक्टरलाई भनेको हुन्छ यो बडी उसको टाउकोसँग जोइन गरिदिनु भनेको हुन्छ, जहाँ डाक्टरले सिधै हुँदैन भनिदिएको हुन्छ, किनकि त्यो बडी अरू बडी जस्तो नभई एकदमै पावरफुल वेपनहरू जोइन गरिएको हुन्छ जहाँ अलिटाको लागि खतरा हुन सक्छ प्लस सिटीको लागि पनि। अलिटा एकदमै रिसाएर ऊ त्यहाँबाट सिधै फ्याक्ट्रीमा गएको हुन्छ र फ्याक्ट्रीमा गएर ऊ पनि अबदेखि वरियर हन्टर बन्छु भनेर आफूले डिसाइड गरेको हुन्छ। त्यसपछि अलिटा युगोसँग एउटा क्लबमा गएको हुन्छ जहाँ वरियर हन्टरहरू सबै रहेको हुन्छ। अलिटा त्यो भित्र पुगेपछि त्यहाँ रहेको सबै रोबोटलाई उस्काउन थाल्छ, हामी सबै मिलेर भेक्टरको रोबोटलाई मार्नुपर्छ किनकि सिटीमा जति पनि केटीहरूलाई मारिरहेको छ त्यो सब भेक्टरको रोबोटले हो भनेको हुन्छ। त्यही बेला एउटा रोबोट उठेर अलिटाको एकदमै मजाक गर्छ, साइजमा यति सानो भएको रोबोटले कसरी वरियर हन्टरलाई मार्छौ भनेर मजाक गरेको हुन्छ, जसले गर्दा अलिटालाई एकदमै रिस उठ्छ र उनीहरू दुईजनाको बिचमा फाइट पर्छ, जहाँ अलिटाले त्यो हन्टरलाई पछाडि लगेर पछारिदिन्छ। त्यो देखेर त्यहाँ रहेको सबै रोबोटहरू छक्क परेको हुन्छ। त्यही बेला त्यहाँ भेक्टरको रोबोट आइपुगेको हुन्छ जहाँ साइजमा एकदमै ठुलो अपग्रेड गरेको हुन्छ, जसलाई डाक्टरको वाइफले अपग्रेड गरेको हुन्छ। त्यो रोबोट आउने बित्तिकै अलिटामाथि अट्याक गर्न थाल्छ र उनीहरू दुईजना बिच फाइट पर्छ र त्यो रोबोट आफ्नो ज्यान बचाउनको लागि अन्डरग्राउन्डमा गएको हुन्छ। अलिटा पनि उसको पछि अन्डरग्राउन्डमा फाइट गर्नको लागि गएको हुन्छ। अन्डरग्राउन्डमा पुगेपछि उनीहरू दुईजना बिच एकदमै ठुलो फाइट पर्छ। अलिटालाई त्यो रोबोट अलि भारी नै पर्छ किनकि उसको पावर एकदमै धेरै थियो, जसले गर्दा अलिटालाई अन्त्यमा मारिदिन्छ। त्यहाँनिर युगो र डाक्टर आइपुगेको हुन्छ र त्यो किलरसँग लड्न थाल्छ र त्यो किलरलाई अन्त्यमा आगो लगाएर जलाउन खोज्छ। त्यो रोबोट आफ्नो ज्यान बचाउनको लागि त्यहाँबाट भागेर गएको हुन्छ। त्यहाँनिर अलिटाको बडी पुरै डिस्ट्रोय भइसकेको हुन्छ। अलिटाको बडी घरमा लगेको हुन्छ।
डाक्टरसँग अरू केही उपाय हुँदैन, अलिटाले ल्याएको बडीलाई नै फिट गरिदिन्छ। भोलिपल्ट अलिटा उठ्दाखेरि आफ्नो नयाँ बडी पाएर एकदमै खुसी हुन्छ, किनकि त्यो बडी एकदमै फ्लेक्सिबल, एकदमै पावरफुल थियो र त्यो बडीबाट आगो पनि निकाल्न सक्ने हुन्छ। आफ्नो नयाँ बडी युगोलाई देखाउन गएको हुन्छ, जहाँ युगो त्यो बडी देखेर एकदमै खुसी हुन्छ र इम्प्रेस पनि। त्यही बेला युगोले अलिटालाई भनेको हुन्छ ऊ स्काई सिटी जानको लागि एकदमै हार्डवर्क गरिरहेको छ, जहाँ स्काई सिटी जानको लागि मान्छेलाई केही रिवार्ड्स, केही पोइन्टहरू चाहिएको हुन्छ, त्यसको लागि मेहनत गरिरहेको भनेर। अलिटाले त्यो कुरा सुनेपछि युगोलाई आफ्नो हार्ट निकालेर दिन्छ र भनेको हुन्छ, यो हार्ट लिऊ, जहाँ यसलाई बेचेर तिमीलाई केही रिवार्ड्सहरू पाउनेछ र त्यसपछि तिमी स्काई सिटी जान सक्छौ भनेको हुन्छ। तर युगोले त्यति नै बेला लिन मान्दैन, किनकि अलिटाको हार्ट नर्मल हार्ट हुँदैन, त्यो हार्ट एकदमै पावरफुल हुन्छ, जहाँ सिटीलाई कैयौँ महिनासम्म लाइट प्रोभाइड गर्न सक्छ र त्यो हार्टमा एकदमै इलेक्ट्रिसिटीको पावर रहेको हुन्छ। यो हार्ट तिम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र राम्रोसँग केयर गरिराख्नु भनेको हुन्छ। युगोले अलिटालाई सिटीमा रहेको गेममा पार्टिसिपेट हुनको लागि भनेको हुन्छ, जहाँ अलिटा यो कुरा सुन्ने बित्तिकै एग्री हुन्छ। अलिटाले यो सबै युगोको लागि गरिरहेको हुन्छ, किनकि अलिटाले युगोलाई मन पराइसकेको हुन्छ। त्यसपछि हामीलाई यहाँ भेक्टर देखाइएको हुन्छ, जहाँ भेक्टरले केही किलर हन्टरहरूलाई हायर गरेको हुन्छ। भेक्टरले त्यहाँ भनिरहेको हुन्छ, जसले अलिटालाई मारेर मेरो सामु ल्याउँछ उसलाई म 5 बिलियन पोइन्ट्स दिन्छु भनेको हुन्छ, जहाँ त्यो पोइन्ट्स स्काई सिटीमा जानको लागि एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ। यहाँनिर हामी देख्छौँ अलिटासँग क्लबमा फाइट भएको रोबोट जो आफ्नो बदला लिनको लागि आएको हुन्छ, जहाँ सिटीमा हिँडिरहेको मान्छेलाई त्यहीँनिर मारिदिन्छ। सबै आरोप युगोमाथि लगाइदिन्छ र त्यहाँनिर युगो पनि किलर बन्छ, किनकि ऊमाथि मान्छे मारेको आरोप थियो। अर्कोतिर हामीलाई अलिटा गेममा पार्टिसिपेट भएको देखाइन्छ, जहाँ केही समयपछि गेम स्टार्ट हुन्छ, त्यसको लागि अलिटा प्रिपेयर गरिरहेको हुन्छ। केही समयपछि गेम स्टार्ट हुन्छ र त्यहाँ रहेको जति पनि रेसरहरू हुन्छ सबैजना अलिटालाई मार्नको लागि अलिटालाई पछि लागिरहेको हुन्छ। अलिटालाई त्यही बेला थाहा हुन्छ त्यो रेसरहरू कुनै पनि गेममा पार्टिसिपेट हुन आएको होइन, अलिटालाई मार्न आएको हो भनेर। अलिटा पनि के कम त्यो रेसरहरूलाई एउटा एउटा गरी मार्दै अगाडि बढिरहेको हुन्छ। गेमको बिचमा नै अलिटालाई युगोको कल आएको हुन्छ र युगोले उसलाई भनिरहेको हुन्छ उसँग क्लबमा फाइट गरेको किलर उसको पछाडि लागेको छ, उसलाई मार्नको लागि भनेको हुन्छ। यो सुन्ने बित्तिकै अलिटा गेम छोडेर त्यहाँबाट युगोलाई बचाउन जान्छ। जब अलिटा त्यहाँ पुग्छ त्यो रोबोटसँग फाइट गरेर त्यो रोबोटलाई एकदमै नराम्रोसँग घाइते बनाइदिएको हुन्छ। सिटीमा जताततै युगोको फोटो देखिन्छ, किनकि युगो अब एउटा किलर बनेको थियो। जसले युगोलाई समाएर ल्याउँछ त्यसलाई $30 रिवार्ड दिन्छु भनेर न्युजमा भनिएको हुन्छ। त्यहाँनिर सिटी पुलिस पनि आइपुगेको हुन्छ युगोलाई मार्नको लागि, किनकि युगो एउटा किलर हो भनेर। सबैजनाले अलिटाले युगोलाई मार्नको लागि भनेको हुन्छ, तर अलिटाले उसलाई मार्न सक्दैन, किनकि अलिटालाई थाहा हुन्छ युगो किलर होइन भनेर। त्यसै बेला अलिटाको पछाडि रहेको एकजना हन्टर आएर युगोलाई त्यहीँनिर मारिदिन्छ। युगो आफ्नो अन्तिम सास गनिरहेको हुन्छ र हेर्दा हेर्दै युगो त्यहाँनिर मर्छ र त्यहाँ युगोसँग अलिटा बसिरहेको हुन्छ। त्यही बेलामा डाक्टरको वाइफ आएको हुन्छ र अलिटालाई भनेको हुन्छ उसको टाउको काटेर लिनु, जसको बदलामा हामी उसलाई पछि एउटा रोबोटिक बडी दिनेछौँ भनेको हुन्छ। अब डाक्टरको वाइफ पनि चेन्ज भइसकेको हुन्छ, पहिला जस्तो नराम्रो हुँदैन, ऊ राम्रो भइसकेको हुन्छ। उसले यो सबै काम यसैले गरिरहेको हुन्छ युगो फेरि पनि जिउँदो हुन सकुन् भनेर। अलिटाले पनि डाक्टरको वाइफले भने झैँ गरेको हुन्छ र सबैको अगाडि युगोको टाउको काटेर देखाएको हुन्छ, जहाँ युगो मरिसक्यो भनेर। पछि अलिटाले युगोको टाउको डाक्टर कहाँ लगेको, जहाँ डाक्टरले उसलाई एउटा रोबोटिक बडी दिएर उसको टाउकोसँग जोइन गरिदिएको हुन्छ र युगोले एउटा रोबोटिक बडी पाएको हुन्छ। त्यसपछि युगो जिउँदो भएको हुन्छ, जहाँ उनीहरू दुवैजनाको रोबोटिक बडी हुन्छ। यो देखेर दुवैजना एकदमै खुसी हुन्छ। त्यसै बेला डाक्टरले अलिटालाई भनेको हुन्छ भिक्टरले सबैको साथमा धोका दिइरहेको छ कि उसलाई स्काई सिटी पठाउँछु भनेर र सबैको साथमा फ्लर्ट गरिरहेको छ, उसलाई पैसा दिएर स्काई सिटीमा पठाउँछु भनेर, तर स्काई सिटीमा जो कोही पैसाको माध्यमबाट जान सक्दैन भनेको हुन्छ। स्काई सिटीमा जानको लागि ऊ त्यहीँ जन्मेको हुनुपर्छ र ऊ त्यहाँ बस्न पनि सक्छ। यो दुनियाँबाट स्काई सिटीमा त्यही मान्छे जान सक्छ जो त्यो रेस गेममा विनर हुन्छ, अदरवाइज त्यो स्काई सिटीमा कोही पनि जान सक्दैन भनेको हुन्छ। डाक्टरले अलिटालाई यो पनि भनेको हुन्छ ऊ र उसको वाइफ पनि स्काई सिटीको नै हो, उनीहरू आफ्नो छोरीको ट्रिटमेन्टको लागि यो धरतीमा आएको हुन्छ, त्यही बेलादेखि उनीहरू यहीँ फसेको भनेको हुन्छ।
जहाँ यो कुरा सुनेर अलिटालाई एकदमै रिस उठ्छ, जहाँ ऊ भेक्टरलाई मार्नको लागि भेक्टरको फ्याक्ट्रीमा गएको हुन्छ। फ्याक्ट्रीमा अलिटा पुग्ने बित्तिकै त्यहाँ रहेको रोबोटिक मेसिनहरूले उमाथि अट्याक गर्न थाल्छ। अब अलिटासँग नर्मल बडी हुँदैन र अलिटाले पनि त्यो रोबोटहरूलाई एउटा एउटा गर्दै मार्दै डिस्ट्रोय गरिरहेको हुन्छ र सबैलाई मारिसकेपछि ऊ भेक्टरलाई मार्नको लागि भेक्टर कहाँ गएको हुन्छ। भेक्टर कहाँ पुगेपछि अलिटालाई पछाडिबाट भेक्टरको रोबोटले अट्याक गर्छ, जहाँ अलिटाको पेटमा चोट लाग्न पुग्छ, जसले गर्दा अलिटा त्यहीँनिर लड्न पुग्छ। र त्यही बेला अलिटालाई आफ्नो पास्ट याद आउँछ र आफ्नो सबै मेमोरीहरू ब्याक भएको हुन्छ र अलिटाले त्यहाँनिर देखिएको हुन्छ ऊ पहिलाको जन्ममा ऊ एउटा फाइटर हुन्छ, जहाँ उसले 300 वर्ष अगाडिको वर्ल्ड वारमा पनि पार्टिसिपेट लिएको हुन्छ। त्यो वारमा अलिटाले आफ्नो सबै साथीहरू गुमाएको देख्छ र त्यहाँनिर अलिटाको बडीलाई पनि टुक्रा टुक्रा पारेर त्यहाँ फोहोरको थुप्रोमा फ्याँकिदिएको हुन्छ। उसलाई याद आउँछ र उसको एम स्काई सिटीको मालिकलाई मार्नु हो भनेर। अलिटा त्यसै बेला एकदमै दुखी हुन्छ, किनकि उसले वारमा उसको साथीहरू सबै गुमाइसकेको हुन्छ र उसलाई एकदमै दुःख लाग्छ र उसको पेटमा लागेको घाउ पनि अटोमेटिक रिकभर भएर आउँछ। फेरि पनि भेक्टरको रोबोटले पछाडिबाट अलिटालाई वार गर्न थाल्छ। त्यही बेलामा अलिटाले आफ्नो तरवार निकालेर त्यो रोबोटलाई दुई टुक्रा पारेर मारिदिन्छ। अलिटाले त्यही तरवारले त्यहाँनिर भेक्टरलाई मारिदिएको हुन्छ। त्यहीँनिर डाक्टरको कल अलिटालाई आएको हुन्छ र डाक्टरले भनेको हुन्छ युगो स्काई सिटी जानको लागि त्यो पाइपबाट चढेर गइरहेको छ। त्यसपछि अलिटा पनि युगो भएको ठाउँमा जान्छ। अलिटाले त्यहाँ गएर युगोलाई भनेको हुन्छ तिमी स्काई सिटी जानु पर्दैन र स्काई सिटीमा केही पनि छैन, तिमी र म यही धरतीमा सँगै जिउन सक्छौँ भनेको हुन्छ। अलिटाको सबै कुरा सुनेर युगो पनि सहमत भएको हुन्छ। युगो फर्केर आएको हुन्छ, तर यो सब स्काई सिटीको मालिकले माथिबाट हेरिरहेको हुन्छ र त्यसै बेला उसको एउटा हतियार त्यहाँबाट छोडिदिन्छ, जसले गर्दा युगोको बडी टुक्रा टुक्रा पारेर डिस्ट्रोय पारिदिएको हुन्छ। त्यसै बेला अलिटाले आफ्नो तरबार एक ठाउँमा अड्डाएर युगोको हात समाएको हुन्छ। त्यो पनि उसको हातबाट फुस्केर जान्छ, जसले गर्दा युगो एकदमै तल बजारिएर मर्न पुग्छ। अलिटाले युगोलाई गुमाएर एकदमै दुखी हुन्छ र रुन थाल्छ र स्काई सिटीको मालिक देखेर पनि एकदमै रिस उठ्छ। त्यसपछि अलिटाले स्काई सिटी जानको लागि डिसाइड गरेको हुन्छ, ऊ युगोको बदला लिनको लागि र स्काई सिटीको मालिकलाई मार्नको लागि। यहाँनिर हामीलाई अलिटाले सिटीमा हुने रेस गेममा जितेको हुन्छ। आफ्नो तरवार माथि उठाउँदा स्काई सिटीको मालिकलाई भनिरहेको हुन्छ, हेर्दै जा, म तेरै ठाउँमा आएर तँलाई एकदमै नराम्रो गरी तँलाई मारिदिन्छु भनिरहेको हुन्छ र यहीँनिर मुभी एन्ड हुन्छ। तपाईहरुलाई यो मुभीको एक्सप्लेन कस्तो लागेको छ प्लिज कमेन्ट बक्समा गएर सजेस्ट गरिदिनु र मेरो भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छ भने एउटा लाइक गरिदिनु र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you everyone.